देशको लागि नबोक्ने रगत होइन यो पानी हो, सबैको रगत पानी भइसक्यो यहाँ अहिले। कति झोला बोक्छौ ए, कति झोला बोक्छौ, कति मासु भातमा बिक्छौ, घरमा पनि त मासु भात खाएको छौ नि होइन। कमसेकम नेपाल आमा रोएको बेलामा, नेपाल आमालाई बेचेको बेलामा त कमसेकम उठ्नु पऱ्यो, जाग्नु पऱ्यो। झोला मात्रै बोकेर के गर्ने? त्यो झोला बोक्नु भएन कि झोला छोडौँ, झन्डा बोकौँ। अब त्यो पनि पार्टीको झन्डा होइन, राष्ट्रिय झन्डा बोकौँ र हाम्रो नेपाल आमालाई बचाउँ।
राजालाई त 250 वर्ष मौका दिएको रे योगेश भट्टराई भन्नु,
त्यसको बाउले दिएको हो त्यो 250 वर्ष। मलाई त त्यो योगेश भट्टराई भन्ने मान्छेले उसको बाउले नै उसको आमा मिलाएको जस्तो लाग्यो, मलाई जन्माऊ भनेर। 250 वर्ष अगाडि उसको बाउ बाजे जन्मेको छैन, उसले 250 वर्ष राजालाई छोड्ने उसको औकार छ। उसको त्यो भट्टराई सन्तानले नै राजाका श्राद्ध गएर राजाको पिण्ड खाने, काटो खाने बाहुनहरू। अब उसले आएर राजालाई 250 वर्ष दिएको भन्ने। बाबुराम भट्टराई भनेको त अब हाम्रै टोलको नेवारकै बुढो हो, एक नम्बरको पागल, क्रिस्चियनको दलाल हो त्यो। सबैभन्दा हिन्दू राष्ट्र बेच्ने, हिन्दुत्व बेच्ने, हिन्दूलाई बेच्ने नै त्यही हो। जबकि हिसलाई हामी बाबुरामको स्वास्नी उसको आमाहरू दरबारमा झाडु कुचा लगाउँथ्यो, पुछा लगाउँथ्यो। त्यही पुछा लगाएको बापतमा भुरुङखेलमा त्यत्रो जग्गा दिएको, दान दिएको, त्यही गुखा जस्तो खाएर अन्य राजालाई जे पाए त्यही भन्ने। उसले भात खायो कि गुखाएको उसले। भोलि हामी यहाँ आन्दोलनमा उत्रिसकेपछि अलिकति राम्रो भयो, माहौल बन्यो भने सबैभन्दा पहिले यही चोर डाकाहरू जान्छ राजाको अगाडि, डराएर होइन पौड खानलाई जान्छन् फेरि।
डराएर पद खान जान्छ।
त्यो बेला पौड खान जाने बेलामा म पनि महादेवको कसम खान्छु, त्यस्तो बेलामा आयो भने म पनि महाकालको रूपले उनीहरूलाई त्यो त्रिशूलले घोप्नु नपऱ्यो। उनीहरू पनि यो कुरा चाहिँ उनीहरूलाई बडा महाराज राजले भनेको चेतना भया, चेतना भया भन्छु म पनि। डाम नचलाउने कसो र यो केपी ओलीले डाम नचलाउने होइन।
यो फुटेजहरू देखिन्छ।
अब यो प्रचण्ड भन्ने मान्छेलाई त राजा वीरेन्द्रले बचाएको भयो, नमार मेरो जनता हो भनेर। अब हाम्रो राजा ज्ञानेन्द्रले पनि त्यतिकै शासन छोडेको त होइन 2064 सालमा होइन। उहाँले पनि ल भयो दरबार घेर्यो, मेरो जनता म किन मार्ने भनेर उहाँले त संसारमा दुइटै मात्रै छ राजकाज त्याग्ने भनेको, एउटा भगवान् बुद्ध, एउटा राजा ज्ञानेन्द्र। जब राजाले शिरपेच पहिरोलाई हनुमान ढोका सवारी हुन्छ त्यो बेला त्यो हनुमान ढोकाको गेटमा रोकिसकेपछि सिद्धियो। तिनीहरूलाई ठाउँको ठाउँ चाहिँ हनुमान ढोकाको ठाउँमै हड्कडी लगाएर जुन उनीहरूले नेपाल देश नेपाली जनतासँग लुटेको धन, लुटेको सम्पत्ति जहाँ जहाँ राखेको छ, जुन जुन ब्याङ्कमा राखेको छ, त्यो सबै राष्ट्रियकरण गर्नुपर्छ। दुई तिनजनासँग मात्रै हामीले यो राष्ट्रियकरण त्यो पैसा निकाल्न सक्यो भने हाम्रो नेपाल फेरि पहिला जस्तै धनी हुन्छ। सेना कसैको बाउको पेवा होइन, न नेताको पेवा हो। सेनाको परमाधिपति भनेको श्री पाँच महाराज धीराज सरकार हो। सेनाले पुलिसले साथ दिनै पर्छ। अब सेना भनेको के देशको रक्षाको लागि होइन, पुलिस भनेको के जनताको रक्षाको लागि होइन। देशद्रोहीले देश चलाएर सेनाले हेरेर बसेर पनि मिलेन नि। तपाईँ हामी नै मिलेर हामीले आन्दोलन गर्दाखेरि पनि हामीले सेना जाग देश बचाऊ भनेको थियो नि, सेना सुत्न पाइँदैन, देश बेच्न चाहिँदैन भनेर भनेको थियो नि हामीले। यो संसारमा सेनाको सबै ठुलो मान्छे को भन्दाखेरि राजा श्री पाँच महाराज धीराज, ऊ बेला पृथ्वीनारायण शाह हो, अहिले श्री पाँच ज्ञानेन्द्र हो। श्री पाँच ज्ञानेन्द्रको बाउबाजेले नगरेको भए नेपाली सेना बन्थ्यो?
तपाईँ पुरा विश्वस्त हुनुहुन्छ सेनाले साथ दिँदैछ?
यदि दिएन भने देश गयो। अनि सेना पनि के विदेशीको गुलाम भएर बस्ने? विदेशीको गुलाम भने भएर आफ्नो स्वाभिमान बचाएर बस्ने। स्वाभिमान ठुलो हो, सधैँभरि त्यो मासु भात खाने मात्रै ठुलो होइन। सधैँभरि विदेशीलाई सलाम गर्ने, यस्ता कहीँ नभएका चोर डाका नेताहरूको अगाडि पछाडि लाएर सलाम गर्ने मात्रै सेना होइन, तिनीहरूलाई सिध्याउनु पनि सेना चाहियो यहाँ।
आदरणीय दर्शक नमस्कार। जल्दो बल्दो राजनीति विषय र राजावादी आन्दोलन केन्द्रित रहेर हामी संवाद गर्नेछौँ। हामीसँग संवादको लागि हुनुहुन्छ राजन महर्जनजी। राष्ट्रिय झन्डा जुलुस गरेर काठमाडौँ विशेष गरी बसन्तपुर एरियामा गली गलीमा नेपालको राष्ट्रिय झन्डा बोकेर राष्ट्र संस्था स्थापना गर्ने अभियानका अग्रणी हुनुहुन्छ राजन महर्जनलाई स्वागत छ यहाँलाई।
धन्यवाद। जय शम्भु, जय राष्ट्रवाद।
महाराजले आह्वान गर्नुभयो, तपाईँ कहाँ हराउनु भएको?
हजुर, म हराएको होइन, म पनि हेरेको। अब यहाँ राजाको नाममा चाहिँ अब विभिन्न अब ठुलो अहिले पहिला चाहिँ राजावादी सङ्घ संस्था मात्रै थिए, तर अहिले चाहिँ धेरै पार्टीहरू पनि भए। त्यो पार्टीहरूले के गर्छ भनेर आफूले पनि हेर्नु पऱ्यो, किनभने अब हामी भनेको उहाँहरूको नजरमा तल्लो, उहाँ अब पार्टी भनेको ठुलो भयो, त्यही भएर हेरेको।
अभियान चालेको हेरेको
त्यसमाथि पनि देवाधिदेव महादेवको महान पर्व आइरहेको छ शिवरात्रि, त्यसमा पनि म अलिकति बिजी भएँ। किन अब
समाधानपछि तपाईँ भूमिगत छलफलमा हुनुहुन्थ्यो? त्यसो भए कम्युनिटीहरूमा
भूमिगत छलफलमा भन्दाखेरि पनि म तयारीमै थिएँ।
ए तयारीमै हुनुहुन्थ्यो?
मलाई त जुन श्री पाँच महाराज धीराज सरकारले जुन मैले अनुहार देखेँ सरकारको भित्री भाव, उहाँको भित्र मन रोएको देखेँ। अब त्यो बेला त अब म सुतेको पनि थिएन नि, अब त्यही पनि ल हेरौँ न अब ठुल्ठुला पार्टीहरूले के गर्दो रहेछ भनेर म हेरेर बसेको हो। तर अहिले चाहिँ अति नै भयो। अब हिजो पशुपतिमा जाँदाखेरि पनि देवाधिदेव महादेवले नै ल तिमीले गर भने जस्तो पनि लाग्यो। अनि त्यस कारणले गर्दाखेरि आदेश दिएको जस्तै भयो।
ए भगवान्ले पनि आदेश दिएको जस्तो लाग्यो।
किनभने हिजो प्रत्यक्ष म भोलेनाथका त्यही प्रार्थनै गर्न गएको हो होइन। अब हाम्रो देशमा यस्तो भयो, पासपोर्ट क्षेत्रमा देवाधिदेव आराध्य देवको नामै बेच्ने, देशै बेची सबै बेचिसक्यो भनेर म महादेवलाई मैले प्रार्थना गर्न जाँदाखेरि महादेवले नै आदेश भएको जस्तो भयो। अनि मलाई चित्त नबुझेको कारणले गर्दाखेरि चाहिँ मैले यही आउँदो 17 गते प्राचीन राजदरबार हनुमान ढोका परिसरमा, जहाँ म जन्मेको ठाउँ हो, हुन त मैले विगत 15 वर्षदेखि त्यहीँ राष्ट्रिय झन्डा जुलुस गरेर आएका हौँ होइन। अहिले पनि अब राजाले राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता कायम गर्न, नेपाल आमालाई बचाउन मलाई सहयोग गर भनेर राजाले भनिसकेपछि राजन चुप लाएर बस्दैन।
त्यही चुप्लाएर बस्ने कुरो भएन।
चुप्लाएर बस्ने कुरा पनि होइन होइन,
तपाईँ त आउनुभयो, तात्नुभयो, तर जुन राजन महर्जन तपाईँको बोली टोन सारा कुराहरूबाट तपाईँले गरेको आन्दोलनहरू हामीले नदेख्यौँ, हामी आफै पनि सहभागी भएका छौँ, गर्वसाथ भन्छौँ। राष्ट्रिय झन्डा बोकेर भएका आन्दोलन होस् वा जागरण अभियान होस्, हामी पनि साथ थियौँ, साथ छौँ।
तर अहिले कसैले पनि नगरेको कारणले गर्दाखेरि
कम्युनिटी काठमाडौँ उपत्यका विशेष गरी नेवार कम्युनिटीको भन्छन् होइन, जोसुकै आए पनि त्यो खालको राजनीति गरेका छन्, चाहे एमाले, काङ्ग्रेस वा माओवादी वा जुनसुकै पार्टीका युज गरेका छन्।
हजुर नेवारलाई युज गरेका छन्।
नेवारहरू जाग्छन्?
जाग्छ, अवश्य जाग्छ। अब यहाँ जस्तै अब हाम्रो भनौँ न, हुन त म राजावादी होइन, म राजाको प्रत्यक्ष नजरकै मान्छे हो होइन। राजावादीहरूले पनि अहिले भनिरहेका छन् नि, जस्तै कि हामी 108 टोलको ज्यापु समाज उठाउँछौँ यो जस्तो भनेर जुन अब एउटा अपभ्रंश पनि फैलाएको जस्तो भयो। काठमाडौँमा ज्यापु टोल भनेको 62 टोल मात्रै थियो, 62 टोल, अहिले टुक्रा भएर 64 टोल भएको हो।
62 टोल
64 टोलमा पनि मैले गएर उहाँहरूलाई बिन्ती भाव गरिसकेँ, अब के यसरी नै मर्ने हो, खालि नेताहरूको पछाडि मात्रै गएर बाजा बजाउने हो, राजा कहाँ बाजा नबजाउने, त्यो पनि भनिसकेँ।
के भन्नुभयो, उहाँहरूको प्रतिक्रिया के आयो?
उहाँहरूको प्रतिक्रिया के अब हेरौँ भन्ने कुरा हुन्छ, तर मलाई जहाँसम्म लाग्छ उहाँहरू जाग्नुहुन्छ, अवश्य जाग्छ।
जाग्नुहुन्छ?
जो पाए त्यो गएर जाग्ने पनि होइन। हेर्नु, कुनै पनि पार्टीका नेता गएर उनीहरूलाई जाग भनेर जाग्ने पनि होइन, उहाँहरूलाई पनि एउटा ठाउँ दिनुपर्छ। अब जुन अब 17 गतेको मैले कार्यक्रम मैले भनौँ अहिलेको लागि, हुन त यो हाम्रो कार्यक्रम हो, मातृभूमि संरक्षण नेपालको आयोजनामा राष्ट्रिय झन्डा जुलुस पहिला पनि भइरहेको छ र अहिले पनि हुन्छ।
सुरु गर्न लाग्नु भएको छ। हजुर,
त्यो भएको ऊ बेला राजा ल्याउनलाई हो होइन, अहिले चाहिँ राजाले बोलेको भएर हो। किन राजाले भन्नु भइसक्यो देश बर्बाद भइसक्यो, अब देश नरहेपछि हामी कहाँ रहने।
उठ्छ काठमाडौँ जुरुकै उठ्छ।
काठमाडौँ मात्रै होइन, ललितपुर, भक्तपुर तिनै जिल्ला उठ्छ, किर्तिपुर पनि उठ्छ, नउठ्ने कुरै छैन,
ए राजाको आदेशलाई राजाले जुन आह्वान गर्नुपर्छ त्यसलाई पालना गर्दै काठमाडौँ, भक्तपुर, ललितपुरका सबै नेवारहरू उठ्ने भए।
किर्तिपुरसम्म पनि उठ्छन्। तर के भन्दाखेरि जो पाए ऊ गएर भएन, उहाँहरूले पनि कन्भिन्स गर्नु पर्यो।
त्यो खालको सम्पर्कमा तपाईँ हुनुहुन्छ।
म अहिले त्यही सम्पर्कमा छु र मैले जुन कार्यक्रम गर्न लागेको छु 17 गते, यदि कोही कसैले नेतृत्व लिन सक्छ ल गर्ने हो भन्यो भने म पछाडि बसिन्छु।
17 गते नै अर्को एउटा सङ्घ संस्थाहरूले पनि कार्यक्रम घोषणा गरेका छन्, समन्वय गरेर सँगै गर्न तपाईँ तयार?
त्यो मात्रै होइन, मलाई आएर ल तिमीले यसो हेल्प गर, तिमीले अलिकति सम्हालिदेऊ भनेर यहाँ जति पनि सङ्घ संस्था छन्, अब हाम्रो यो राजाबारी सङ्घ संस्था, यो राप्रपाई भयो, राष्ट्रिय एकता, त्यो मलाई नाम पनि आउँदैन हेर्नु होइन, अब यहाँ धेरै छन् त्यस्तो राजाबारी सङ्घ संस्था, उहाँहरूलाई म खुल्ला आमन्त्रण गर्न चाहन्छु। ल
अनि काङ्ग्रेस एमाले माओवादीको पनि देशभक्तहरू आए भयो,
काठमाडौँका नेवारको जिम्मा मैले लिने भयो, उहाँहरूलाई अब मैले त्यो नेतृत्व पनि भन्दिनँ, उहाँहरूको जिम्मा मैले लिने, कार्यक्रमको जिम्मा लिने हो। जसले नेतृत्व लिन सक्छ उहाँले नेतृत्व लिएर देश बचाउन आउनु पर्यो।
काठमाडौँ केन्द्रित आन्दोलन गर्नु पर्यो।
काठमाडौँ केन्द्रित आन्दोलन नभइकन पाटन भक्तपुर उठ्नु हुँदैन। सबैभन्दा काठमाडौँ केन्द्रित आन्दोलन उठ्नु पर्यो, यहाँ केही न केही हुनु पर्यो होइन। एउटा गीतै छ नि, देशको लागि नबोक्ने रगत होइन यो पानी हो भने सबैको रगत पानी भइसक्यो यहाँ अहिले। म त तपाईँको यो हाम्रो वीर गोर्खाली मिडिया मार्फत के भन्नु चाहन्छु भन्दाखेरि, कति झोला बोक्छौ ए, कति झोला बोक्छौ, कति मासु भातमा बिक्छौ, घरमा पनि त मासु भात खाएको छ नि होइन। कमसेकम नेपाल आमा रोएको बेलामा, नेपाल आमालाई बेचेको बेलामा त कमसेकम उठ्नु पऱ्यो, जाग्नु पऱ्यो। झोला मात्रै बोकेर के गर्ने? त्यो झोला बोक्नु भएन कि झोला छोडौँ, झन्डा बोकौँ। अब त्यो पनि पार्टीको झन्डा होइन, राष्ट्रिय झन्डा बोकौँ र हाम्रो नेपाल आमालाई बचाउँ, हाम्रो राष्ट्रलाई बचाउँ। राष्ट्र रह्यो भने हामी रहन्छौँ, राष्ट्र रह्यो भने राष्ट्र रहन्छ, हाम्रो स्वाभिमान बच्छ नेपाल रह्यो भने। हुन त नेपाल भनेको तपाईँको परापूर्वकालदेखि नै भगवान्ले सृष्टि गरेको ठाउँ हो होइन। त्यसमाथि पनि प्राचीन राजदरबार हनुमान ढोका भनेको 33 कोटी देवी देवताले विराजमान भएको ठाउँ। नेपाल देश भनेको देउतै देउताले भरेको ठाउँ। यसलाई कसैले खाएर खान सक्ने चिज पनि होइन, बेचेर बेच्न सक्ने चिज पनि होइन, पच्दैन कसैलाई पनि। जसले जसले बेच्यो अहिले खुलाएन त होइन, सबैको पोल खोलिरहेछ त।
खोल्यो खोल्यो।
त्यो भनेकै नपचेको, सत्य भनेको सत्य नै हुन्छ, सत्यको अगाडि झुटो कहिले पनि टिक्दैन।
नेपालको सत्य भनेको राजा हो
नेपालको सत्य त सत्य होइन, सत्यता नै राजा हो। राजा छ त देश छ, देशले राजा बनाएको होइन, राजाले देश बनाएको हो होइन। यहाँ विभिन्न यो पार्टीका यो झोले दलालहरूले पनि भनिरहेछन् नि राजालाई होइन, के भनेछ?
भने त अब राजालाई त 250 वर्ष मौका दिएको रे योगेश भट्टराईले भन्नु।
त्यसको बाउले दिएको हो त्यो 250 वर्ष। मलाई त त्यो योगेश भट्टराई भन्ने मान्छेले उसको बाउले नै उसको आमा मिलाएको जस्तो लाग्यो, मलाई जन्माऊ भनेर। 250 वर्ष अगाडि उसको बाउ बाजे जन्मेको छैन, उसले 250 वर्ष राजालाई छोड्ने उसको औकात छ। उसको त्यो भट्टराई सन्तानले नै राजाका श्राद्ध गएर राजाको पिण्ड खाने, काटो खाने बाहुनहरू होइन। अब उसले आएर राजालाई 250 वर्ष दिएको भन्ने अलिकति सोच्नु परेन कुरा गर्दाखेरि।
त्यो तपाईँहरू राष्ट्रिय एकताको प्रतीक, 4 जात 36 वर्णको एउटा सूत्रधार होइन, सम्पूर्ण नेपाली समाजलाई एकताबद्धमा मिलाएर बसेको राज संस्था भन्नुहुन्छ, अनि उनीहरू मौका दिएको भन्नुहुन्छ।
4 जात 36 वर्णको अर्थ उसलाई थाहै छैन होइन। राष्ट्रिय एकताको अर्थ, राष्ट्रिय एकता किन भयो, 4 जात 36 वर्ष किन भयो? उसले त्यो पृथ्वीनारायण शाहलाई उसले दिएको होला 362 वर्ष अगाडि, ल गरी खा भनेर उसले त्यो 2224 राज्य दिएको जस्तो लाग्यो, त्यस्तै जस्तो लाग्यो त मलाई पनि।
खोइ त्यही भन्नुभयो।
मैले भनिहालेँ नि, उसलाई निकाल्नलाई पनि त्यो योगेश भट्टराईले ल तिमीहरू मिल मलाई जेलमा भने जस्तो लाग्यो भने कि यो कुरा त्यस्तो भयो क्या यो त। अब हिजोका खान नपाएको उसको बाउ आमै चप्पल लाउनु नजाने बेलामा राजकाज चलाएको, उसको बाउ बाजे नजन्मिएको बेला बडा महाराज राजश्रीपाद बडा महाराज पृथ्वीनारायण शाहले यो राज्य एकीकरण गरेर कति दुःख गरेर बनाएको होइन। अब 250 वर्ष भयो, अनि लाज छैन भने बोल्नलाई पनि।
अनि बाबुराम भट्टराई पनि बोल्दै थियो त, जेल हाल्छु रे, यो गर्छु उ गर्छु रे।
बाबुराम भट्टराई भनेको त अब हाम्रै टोलको नेवारकै बुढो हो, एक नम्बरको पागल, क्रिस्चियनको दलाल हो त्यो। सबैभन्दा हिन्दू राष्ट्र बेच्ने, हिन्दुत्व बेच्ने, हिन्दूलाई बेच्ने नै त्यही हो। जबकि हिजलाई हामी बाबुरामको स्वास्नी उसको आमाहरू दरबारमा झाडु कुचा लगाउँथ्यो, पुछा लगाउँथ्यो, त्यही पुछा लगाएको बापतमा भुरुङखेलमा त्यत्रो जग्गा दिएको, दान दिएको, त्यही गुखा जस्तो खाएर अन्य राजालाई जे पाए त्यही भन्ने, उसले भात खायो कि गुखाएको उसले जे पाए त्यही बोल्नु भएन क्या। राजा भनेको एउटा राजा हो होइन। ल ठिक छ त, राजाले उनीहरूले चाहेको के भन्दाखेरि राजाको मनसाय के भन्दाखेरि
अनि राजा बिरामी पर्दा फेरि नेपालका नेताहरू सबभन्दा पहिले बाबुराम भट्टराई नै भेट्न गएको थिए।
सपोज त्यहाँ नर्बिकमा हाम्रै अगाडि आएको थियो।
त्यही त, के रणनीति के होला नेपालको नेताहरूको?
अब यहाँ रणनीति भनेको यस्तो हो, बाहिर के अब एउटा उखानै छ नि होइन, साँप आयो बाहिर हाट, माछा आयो भित्र हाट भने जस्तै। अब राजा आउनु लाग्यो भने तपाईँको ऊ बेलाको मात्रै के कुरा, भोलि हामी यहाँ आन्दोलनमा उत्रिसकेपछि अलिकति राम्रो भयो माहौल बन्यो भने सबैभन्दा पहिले यही चोर डाकाहरू जान्छ राजाको अगाडि, डराएर होइन पौड खानलाई जान्छन् फेरि।
डराएर पद खान जान्छ।
त्यो बेला पौड खान जाने बेलामा म पनि महादेवको कसम खान्छु होइन, त्यस्तो बेलामा आयो भने म पनि महाकालको रूपले उनीहरूलाई त्यो त्रिशूलले घोप्नु नपऱ्यो। उनीहरूले पनि यो कुरा चाहिँ उनीहरूलाई बडा महाराज राजले भनेको चेतना भया चेतना भया भन्छु म पनि। यो अति भयो
अनि हिजो पनि त काङ्ग्रेस एमालेका नेताहरू राजाकै कालमा दाम चढाउन गएको त अहिले पनि भिडियो फुटेजहरू देखिन्छ।
होइन। डाम नचलाउने कसो र यो केपी ओलीले डाम नचलाउने होइन होइन। अब यो प्रचण्ड भन्ने मान्छेलाई त राजा वीरेन्द्रले बचाएको भयो, नमार मेरो जनता हो भनेर होइन। अब हाम्रो राजा ज्ञानेन्द्रले पनि त्यतिकै शासन छोडेको त होइन 2064 सालमा होइन। उहाँले पनि ल भयो दरबार घेर्यो मेरो जनता म किन मार्ने भनेर उहाँले त संसारमा दुइटै मात्रै छ राजकाज त्याग्ने भनेको, एउटा भगवान् बुद्ध, एउटा राजा ज्ञानेन्द्र होइन। अहिले आएर कस्तो भयो भने तपाईँको राजाले आह्वान गरिसकेपछि यिनीहरूको चाकमा आगो लाग्यो हेर्नुहोस् होइन।
ए रक्षानमा गइसकेको संस्थाहरू तिल मिलाउन थाले, बोल्न थाले प्रचण्डजीले भन्नुभयो।
अब त्यो खोर्सानी दलले कस्तो कुरा गर्छ, त्यस्तो बोलेर हुन्छ।
केपी ओलीले त
त्यो प्रचण्डले अस्ति अस्ति पनि भनेको थियो नि, म बाहिर गएको जब उसलाई हिजराले सम्मान गर्दाखेरि उसले के भनेको थियो, के भनेर बोलेको थियो, हाम्रो त इज्जतै छैन भाइ, राजा हुँदाखेरि कस्तो सम्मान रोको होइन।
हो
अहिले आएर फेरि त्यो उसलाई हिजो राजा चाहेको थियो, अहिले फेरि
होइन, आफूले लडेर ल्याएको व्यवस्था राजा फेरि फर्किने भयो भनेर प्रचण्ड तिल मिलाउनु स्वाभाविक हो। तर राजा कालमा नै हिजो मन्त्री प्रधानमन्त्री खाने केपी ओलीहरू पनि राजा विरुद्ध थानकोट कटाउँछु रे तपाईँहरू आन्दोलनकारीलाई त।
होइन। यो यस्तो वाइहाट कुरा गर्नु भएन, यो थानकोट कटाउने होइन। राजाले चाहेको भए 2064 सालमा देश छोडेर जान्थ्यो त होइन। उहाँ त यहाँ एउटा शेर जस्तो भएर बसिरह्यो भने, बाघ जस्तो भएर बसिरह्यो भने, अनि हेरेर बसिरह्यो भने घुम्न जान्छ नि त।
हो, जनताको नासो जनतालाई भनेर सुम्पेर छेउमै बसिराख्नु भने घचघचाइराख्नु भयो।
राजाले जहाँ जहाँ मलाई त्यहाँ त्यहाँ घुम्न जान्छन्, नाच्न मलाई नाच्छन्, खान मलाई खान्छन्, कसैको बाउको खाएको होइन नि, उसकै पैसाले खाएको हो। हामी पनि खान्छौँ, हामी पनि नाच्छौँ होइन। हामीलाई भन्ने त राजाले किन भन्ने त? राजा नाच्न पाउँदैन, राजाले बोल्न पाउँदैन। के बोल्यो त राजाले? राजाले के भन्यो? राष्ट्र, राष्ट्रियता, अखण्डता, राष्ट्रिय एकता होइन को जगेर्ना गर्न, राष्ट्रलाई बचाउनको लागि मलाई सहयोग गर्नु भनेर राजाले हात जोडेको।
त्यति भन्दैमा किन डराएको होला नेताहरू?
डराउनु कारण मुख्य के भन्दाखेरि माग्ने होइन खातेहरू खानै नपाउने भटुवाहरू खान पाएपछि के हुन्छ, माटिन्छ होइन। अब त्यो खाइरहेको मान्छे राजा आएपछि त भोलि खान पाउँदैन,
अनि हिजो गरेको अपराधको पनि सजाय पाउला फेरि।
सजाय त अवश्य पाउँछ।
किनभने वामदेव गौतमले त ऋषि धमलाको एउटा कार्यक्रम भनेछ नि, राजा आयो भने त हामी सबै जेल जानुपर्छ भने हामी
माधव नेपालले पनि त्यही भनेछ होइन। जबकि माधव नेपालले 2067 सालमा ऊ प्रधानमन्त्री हुँदाखेरि यही राजन महर्जनले कार्यक्रम गरेको, प्राचीन राजदरबार हनुमान ढोकामा पुरानो कुमारले सम्मान गरेको इन्द्र जात्राको एक दिन अगाडि डराएर राजाले नजर बन्द गरेको 67 सालमा पुरानो कुमार जीवित देवी कुमारी माताहरूलाई सम्मान गरेकोमा कोही राजा इन्द्र जात्रामा त्यहाँ जान लाग्यो भनेर नजर बन्द गरेको। पछि त्यही माधव नेपाल राजाले प्रधानमन्त्रीको आह्वान गर्दाखेरि सबैभन्दा एक नम्बरमा उसको चिठी पत्र दाम चढाउन गएको।
दाम चढाउनु गएको गाडीमै तपाईँको दर्रा सुरुवाल मगाएको अरे त लाउनलाई, घर पनि नगइकन।
अनि अब होइन यो कस्तो विडम्बना भने नि है, लाजै नमानेको त्यही राजाले माग्न जाने। अनि
नेताहरूले वास्तवमा हामीले जुन हिसाबले आन्दोलन गऱ्यौँ, जनतालाई भड्कायौँ वा जनतालाई हामीले आन्दोलित गरायौँ, जनता र देशको अपेक्षा अनुसार राजाले जुन हिसाबले जनता नासो जनतालाई छोडेर हामीलाई जानुभयो, हामीले यो गर्न सकेनौँ। वास्तवमा अब देश बचाउन राजा आउनु पर्छ चाहिँ किन भन्न नसकेको नेताहरूले?
उनीहरू भित्रभित्र चाहिँ भन्छन् यो बाहिर जनतालाई देखाएको हामी राजा विरोधी, हामी आउनु दिँदैन भनेर त्यही डाकाहरूले ल्याउँछ राजा।
उनीहरूले नै ल्याउँछन्।
भोलि टेबल ठटाउँछन्,
त्यो किन ल्याउँछन्? फेरि पदमा जानलाई।
पदमा जानलाई ल्याउँछन्। त्यो बेला तपाईँ हामी जस्तो मान्छे हुनुपर्छ, पदमा पुर्याउने अनि त्यही उडाउनु पर्छ उनीहरूलाई, त्यो गऱ्यो भने मात्र ठिक हुन्छ। नभए यो महाराज राज सरकारले भने जस्तै जुन उहाँले हामीलाई आह्वान गरे जस्तै यो देश चाहिँ रहँदैन। त्यसकारण राजा जनता एक हुनुपर्छ, राजा जनता मिलेर जानुपर्छ। राजा जनता नमिलेसम्म यिनीहरूको यो भनेको यिनीहरू रङ फेर्ने छेपारो हो। यिनीहरू यो छेपारोले रङ फेरिराख्छ, कहिले निलो कहिले हरियो कहिले सेतो।
राजा आएर पनि फेरि यिनीहरू नै हालिमुहालीमा पुग्यो भने चाहिँ के हुन्छ त?
त्यही भएर त हामी जस्तो युवाहरू जाग्नु पर्यो भनेको।
ए
हालिमुहालीमा पुगेपछि यो सिटको मुनि किला ठोकिदिने, उपहार दिने हो
अब उनीहरूको त्यो जुन किसिमले जुनसुकै व्यवस्थामा पनि उनीहरू नै हालिमुहाली गर्ने थिए नि।
होइन। अब तपाईँले जुन कुरा अहिले सोध्यो, 16 वर्ष राजाले हेरे हो होइन। अब राजाले पनि अब जाने जाने त्यस्तै गऱ्यो भने त फेरि अर्कै हुन्छ, खतमै हुन्छ। हामी जनता त हामीले गरेको काम
अब राज संस्था राजा राजगद्दीमा आउनुभयो भने अब गलत पात्रलाई चाहिँ चयन गर्ने छुट चाहिँ छैन होइन? त्यसो भए
गलत पात्रलाई त राख्नै हुँदैन। जब राजाले शिरपेच पहिर्नुलाई हनुमान ढोका सवारी हुन्छ, त्यो बेला त्यो हनुमान ढोकाको गेटमा रोकिसकेपछि सिद्धियो। तिनीलाई ठाउँको ठाउँ चाहिँ हनुमान ढोकाको ठाउँमै हड्करी लगाएर जुन उनीहरूले नेपाल देश नेपाली जनतासँग लुटेको धन लुटेको सम्पत्ति जहाँ जहाँ राखेको छ, जुन जुन ब्याङ्कमा राखेको छ, त्यो सबै राष्ट्रियकरण गर्नुपर्छ।
त्यो गर्नुको साटो
यिनीहरूको दुई तिनजनासँग मात्रै हामीले यो राष्ट्रियकरण त्यो पैसा निकाल्न सक्यो भने हाम्रो नेपाल फेरि पहिला जस्तै धनी हुन्छ। जङ्गबहादुरले 60 करोड कति करोड रुपियाँ बेलायतलाई सापत दिएको थियो नि त्यो बेलामा, त्यस्तै हुन्छ।
जनताले साथ दिन्छन् राजाको यो आह्वानलाई दिनुपर्छ।
दिनुपर्छ अहिले। 90 लाख जनता, 1 करोड जनता विदेशमा भने सबै विदेश गए पनि भइहाल्यो नि। विदेश गए पनि के ट्रम्पले राख्दैन?
जनताले साथ दिए अनि सुरक्षाकर्मीहरू त फेरि उनीहरूको साथमा छ,
सेना कसैको बाउको पेवा होइन, न नेताको पेवा हो। सेनाको परमाधिपति भनेको श्री 5 महाराज धिराज सरकार हो।
सेनाले पनि साथ दिन्छ राजालाई।
दिनुपर्छ, सेनाले पुलिसले साथ दिनैपर्छ। अब सेना भनेको के देशको रक्षाको लागि होइन, पुलिस भनेको के जनताको रक्षाको लागि होइन। अनि देशद्रोहीले देश चलाएर सेनाले हेरेर बसेर पनि मिलेन नि।
त्यो त देशको लागि आह्वान गरेको राजाले, त्यो आह्वानलाई त
राजाले गरे हो होइन। हामीले त तपाईँ हामी नै मिलेर हामीले आन्दोलन गर्दाखेरि पनि हामीले सेना जाग देश बचाऊ भनेको थियो नि होइन। सेना सुत्न पाइँदैन, देश बेच्न चाहिँदैन भनेर भनेको थियो नि हामीले होइन। जुन यो एमसिसी लागु हुँदाखेरि
विश्वास छ सेना अब वास्तवमा आफ्नो परमाधिपतिलाई बचाउन चाहन्छ
परमाधिपतिलाई बचाउनुको लागि हेर्नुहोस्, यो देवाधिदेव महादेवको ठाउँ, पशुपतिनाथको ठाउँ, नेपाल आर्मीको चिन्ह भनेको पशुपतिनाथको महाकालको त्रिशूल हो।
हो त, त्रिशूल र डमरू
उहाँहरूले त्यो साक्षी, त्यसलाई साक्षी राखेर जुन टाउकोमा राखेको छ त्यो उहाँलाई मान सम्मान दिएर परमाधिपति भनेको श्री 5 बडा महाराज धिराज, जसले नेपाली सेना बनायो। नेपाली सेना चाहिने अनि नेपाली सेना बनाउनेको सन्तान चाहिँ नचाहिने ल हो कि ल भन्नुहोस्। अनि को को त्यो हिँड्नै नजाने डुल्नै नजाने राष्ट्रपतिलाई परमाधिपति बनाएर हुन्छ र? हुँदैन नि। राजा भनेको राजा हो। राजा भनेको कहिले पनि परमाधिपति हट्दैन। उहाँ भनेको सधैँभरि परमाधि हो,
भनेपछि अहिले पनि त्यसो भए राजा सेनाको वास्तविक परमाधिपति राजा नै हो,
राजा नै हो। अहिलेसम्म यहाँ कोही पनि छैन यो संसारमा। सेनाको सबै ठुलो मान्छे को भन्दाखेरि राजा श्री 5 महाराज धिराज। ऊ बेला पृथ्वीनारायण शाह हो, अहिले श्री 5 ज्ञानेन्द्र हो। श्री 5 ज्ञानेन्द्रको बाउबाजेले नगरेको भए नेपाली सेना बन्थ्यो?
बन्दैन थियो होला। तर अब राजाले नै आह्वान गरिसक्नुभयो, तपाईँ पुरा विश्वस्त हुनुहुन्छ सेनाले साथ दिँदैछ यो आह्वान?
दिँदै छैन, दिनै पर्छ। यदि दिएन भने देश गयो। अनि सेना पनि के विदेशीको गुलाम भएर बस्ने? विदेशीको गुलाम भने भएर आफ्नो स्वाभिमान बचाएर बस्ने। स्वाभिमान ठुलो हो। सधैँभरि त्यो मासु भात खाने मात्रै ठुलो होइन। सधैँभरि विदेशीलाई सलाम गर्ने, यस्ता कहीँ नभएका चोर डाका नेताहरूको अगाडि पछाडि लाएर सलाम गर्ने मात्रै सेना होइन। तिनीहरूलाई सिध्याउनु पनि सेना चाहियो यहाँ
भनार्थ तपाईँहरूको आन्दोलन अब रुसी क्रान्ति भन्छ, बोल्सेविक क्रान्ति भन्छ क्या, यो सेना प्रहरी सुन्नु न सबैले साथ दिएर चाहिँ त्यहाँ क्रान्ति सफल भएको थियो अरे।
होइन। हामी गोर्खाली क्रान्ति नै गर्छौँ।
हो, गोर्खाली क्रान्ति गर्नुहुन्छ, त्यो क्रान्तिमा सेनाले प्रहरीले पनि साथ दिन्छ।
ऊ बेलामा गोर्खालीले ब्रिटिसलाई लखाटेको थियो। अब हामी अहिलेको गोर्खालीले यो नेपालकै चोर डाकालाई लखाट्नुपर्ने हो क्या यहाँ, नभए त छैन। हामीलाई विदेशीसँग केही लेना देना छैन। तपाईँ देखिहाल्नुभयो।
देशभित्रका गद्दारलाई लखेट्नु छ तपाईँहरूको।
देशभित्रको गद्दार लखेट्यो भने त बाहिरको मान्छे त्यतिकै डराउँछ नि। आफ्नै आफ्नै देशको मान्छेलाई त्यो छोडेन हामीलाई छोड्छ भने डराउँदैन त। त्यही भएर भित्रको राक्षसलाई मार्नु पऱ्यो क्या। बाहिरको राक्षस भनेको त त्यतिकै भाग्छ, देशभित्रकै राक्षसलाई मार्नु पऱ्यो। यिनीहरू भनेको राक्षस हो।
केही आह्वान गर्न चाहनुहुन्छ राजनजी? जस्तै माइतीघरमा पनि 1 बजे 2 दिन भयो लगातार आन्दोलन भएको, अब 17 गते तपाईँले आह्वान गर्नुहुन्छ।
हजुर, सबैलाई म हात जोडेर, महाराज धिराजले पनि यस्तै गरेको हो, तर मैले उहाँको नक्कल चाहिँ गरेको होइन। जुन महाराज धिराज सरकारले आह्वान गरे बक्से बमोजिम, विगत 4-5 दिनदेखि म धेरै छटपटाइरहेको छु। अब मैले अघि पनि भनिसकेँ, कसैले आएर राजालाई साथ दिएला कि, कसैले आन्दोलन गर्ला कि भनेर। यहाँ कसैले आन्दोलन नगरेको देखेर चाहिँ मलाई साह्रै मेरो हृदय अहिले पनि दुखिरहेछ, चित्त दुखिरहेछ। कृपया यो मेरो कार्यक्रम होइन, हुन त यो मातृभूमि संरक्षण नेपालले आयोजना गरेको हो। म मातृभूमि संरक्षण नेपालको संरक्षक अध्यक्ष, मैले विगत 2066 सालमा यो संस्था दर्ता गरेको हो, जुन बेलामा यो कुनै पनि पार्टी नै थिएन। त्यसकारण यो मातृभूमि संरक्षण नेपाल भनेकै राष्ट्रको लागि के गरौँ, आफू मरे पनि अमर हौँ भन्ने हिसाबले चाहिँ गरेका हौँ। कृपया यही आउँदो फागुन 17 गते शनिबारका दिन प्राचीन राजदरबार स्थित शिव पार्वती डबली वा कुमारी मन्दिर अगाडि सम्पूर्ण साथीहरू जम्मा भइदिनु होला। हामीले हाम्रो देश, हाम्रो नेपाल आमालाई बचाउनु छ र नेपाल आमालाई
तपाईँको त्यो र्याली त लगभग बसन्तपुरभित्र त्यो एरियाको सबै गली गलीमा राष्ट्रिय झन्डा बोकेर घुम्नुहुन्छ होइन?
हजुर यो अहिले हुन त पहिला पनि भित्री मान्छेहरू जगाउन कोसिस गरेको हो। अब यो सडकमा आउनुभन्दा पहिला कोर एरियामा चाहिँ गर्न लागेको, त्यही भएर सम्पूर्णले सक्छौँ भने आफू आफै राष्ट्रिय झन्डा चाहिँ बोकेर आउनु पनि म अनुरोध गर्न चाहन्छु। अब हामी कसैको झोले परेनौँ, त्यही भएर हामीसँग हाम्रो हैसियतभन्दा ठुलो कुरा गर्नु हुँदैन हामीले।
अहिले संवाद गर्दा पनि अहिले 1 बजे पनि माइतीघरमा छ, तपाईँको उपस्थित हुन्छ हुँदैन त्यहाँ?
तपाईँ म अब 1 बजे म अवश्य नै आउनेछु, किन भन्दाखेरि अब म यहाँ शिवरात्रिको तयारी गरिरहेको हुनाले अब भोले बाबालाई पनि त्यहाँ सरसफाइ गर्नुपर्छ र सम्पूर्णलाई म महाशिवरात्रिको पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यो तेरो मेरो यसको उसको कार्यक्रम नभनिकन आइदिनु होला। अब जस्तै हाम्रो सन्तोष राजावादी भाइ, पशुपति खड्का लगायत जति पनि हाम्रो रितेश भाइहरू चाहिँ विशेष गरेर पालिदिनु होला। यो हाम्रो कार्यक्रम हो। तपाईँहरू बाहेक म बाहेक पनि अरू कसैले नेतृत्व लिन चाहन्छु भने म त्यो नेतृत्व पनि सुम्पिन तयार छु।
सामूहिक नेतृत्व हुनु पर्यो, सबैजना एक ठाउँमा आउनु पर्यो।
सामूहिक नेतृत्व हुनु पर्यो। यो राष्ट्रको लडाइँ हो। यो राष्ट्रको लडाइँमा तेरो लडाइँ मेरो लडाइँ भनेर भएन होइन, हाम्रो लडाइँ, हाम्रो देशको लडाइँ, हामी सबै मिलेर यो लडाइँ लड्न सक्यो भने चाहिँ हाम्रो जित अवश्य हुन्छ। किनभने हामी असत्यको बाटोमा हिँडेको पनि छैनौँ, हामी सत्यको बाटोमा हिँडेको छौँ, हामी धर्मको बाटोमा हिँडेका छौँ। कृष्ण भगवान्ले पनि
अब यो तपाईँको आन्दोलन निरन्तर जारी रहन्छ जबसम्म तपाईँहरू व्यवस्था थाल्नुहुन्न,
हजुर यो तपाईँको अहिले आन्दोलन रोकेकै हामी हार्यौँ,
त्यसकारण आन्दोलन रोक्ने छुट छैन।
रोक्न दिनै भएन। 17 गतेदेखि निरन्तरता रूपमा जानु पर्यो। कहिले होइन नेतृत्व जसले पनि मैले भने नि, कहिले वीर गोर्खालीले गरोस्, अब कहिले ऊ शिवसेनाले गरोस्, सुत्नु भएन। यहाँ सबै जति पनि ठुला ठुला पार्टी सबै सुतेर जुङ्गा बसाएर बसिरहेछ।
काठमाडौँको नेवारको जिम्मा तपाईँ लिनुहुन्छ।
लिने म जिम्मा चाहिँ लिने हो।
हुन्छ राजन सर, यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल।
ल फेरि एकछिन त्यो सम्पूर्णलाई चाहिँ म यो 17 गते दिउँसो 2 बजे प्राचीन राजदरबार हनुमान ढोकामा आएर हाम्रो राष्ट्र राष्ट्रियता, अखण्डता र राष्ट्रिय एकता कायम गर्नु भनेर जुन महाराज राजले हुकुम भएको थियो त्यही अनुसारले सबै मलाई होइन राजालाई साथ दिनलाई चाहिँ आइदिनु हुन अनुरोध गर्न चाहन्छु। धन्यवाद। जय शम्भु, जय राष्ट्रवाद।
हस् त, शुभकामनासहित धेरै धेरै धन्यवाद।